सत्तारूढ दलहरूले संवैधानिक परिषदमा सहजता खोज्दा निशानामा उपसभामुख इन्दिरा राणा परेकी छन्। परिषदमा कुनै पनि निर्णय लिन प्रधानमन्त्री सहित कम्तीमा 50% सदस्यको सहमति अनिवार्य हुनुपर्ने व्यवस्थामा सत्तापक्षको लागि तगारो बनेकी उपसभामुखको पद धरापमा परेको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सत्तापक्षका सांसदहरूले उपसभामुखलाई मार्ग प्रशस्त गर्न दबाब दिएका छन्। माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने त्यसको प्रतिवाद गरेका छन्।
सत्ताको दाउपेच र आफू अनुकूलको अवस्था सिर्जना गर्नु राजनैतिक स्वाभाविक खेल हो। अहिले संसद राजनैतिक दाउपेचको उत्कर्षमा पुगेको छ। सत्तारूढ दल उपसभामुखलाई पछ्यौट गर्न कम्मर कसेर लागेको छ भने प्रतिपक्षीहरू प्रतिवादमा उत्रेका छन्।
एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठेको छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ।
तर जनताको प्रतिनिधि हुने बित्तिकै नेता वा सांसदजीहरूले जे बोले पनि हुने, जे गरे पनि हुने हो कि त्यसको पनि मर्यादा र सीमा पनि हुन्छ। सम्मान्य सभामुख महोदय, केही दिनदेखि र नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनेदेखि सम्मानित प्रतिनिधि सभाको बैठकमा केही सांसदजीहरूले स्वार्थ केन्द्रित र गलत आरोप लगाउने काम मात्र गर्नुभएको छ। आरोप बाहेक राम्रो अभिव्यक्ति दिनुभएको छैन। गलत बोली र व्यवहारले भविष्यमा समाजलाई कता लैजान खोज्दैछ भन्ने प्रश्न आम नागरिकको मनमा उठिरहेको छ।
काङ्ग्रेस एमालेसँग संसदमा 2/3 भन्दा बढी भए पनि संवैधानिक परिषदमा 6 मध्ये 2 सदस्य मात्रै छन्। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। यस्तो अवस्थालाई राम्ररी बुझेका प्रतिपक्षीहरू सत्ता पक्षको दाउ विफल पार्ने प्रयासमा लाग्नु अस्वाभाविक होइन। आखिर राजनीति गर्ने ठाउँमा कडा आवाज त उठाउनै पर्यो।
आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुपमा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, वाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, ठानिदिनुहोस्, एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिर शक्तिको प्रयोग गर्ने।
संवैधानिक परिषदमा प्रधानमन्त्री केपी ओली र सभामुख देवराज घिमिरे मात्रै एमालेका छन्। यसबाहेक विपक्षी दलका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष माओवादी पृष्ठभूमिकै नारायण दाहाल र प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ परिषद सदस्य छन्। यस्तो अवस्थामा विपक्षी दलहरू एकमत भएमा आफू अनुकूलको निर्णय नहुने भएपछि सत्तारूढ दलहरूले त्यो सहजताका लागि उपसभामुखलाई निशाना बनाएका हुन्। संविधानमा उपसभामुखलाई महाभियोग लगाउने व्यवस्था छैन, तर पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव संसदमा दर्ता भई 2/3ले पारित भएमा पद रिक्त हुने व्यवस्था छ।